हाई एभ्रिवान, फेरि पनि स्वागत छ है मेरो डेली भ्लगमा है। कन्टिन्यू भ्लग लिएर आएको छु भ्याएसम्म है। आज पनि ड्युटीमा निक्लिसकेँ है। हिजो त ढिलो आएको, राति 2 बजीतिर आएको, अनि डर सुतेछ होइन। अब थकै लागेको छ, 14-15 घन्टा काम गरेछ होइन। भर्खर उठेर हिँडेको, अहिले चाहिँ दिउँसोको 1 बजे है। आज त अलिक ढिलो निक्लिएको 1 बजे होइन। 1 बजे निक्लिने केही छैन, म अब रातको 1-2 बजीसम्म काम गरिदिन्छु होइन। त्यहीसँग काम गर्छु अनि आउँछु है। के कति हुन्छ आज है, कस्तो हुन्छ आज दिन। आज त शनिबार छ, बाटो खुल्ला हुन्छ, टिप लगायो भने चाँडै पैसा कमाइन्छ, लगाएन भने चाहिँ त्यस्तै हो होइन। ल साथीहरू, अहिले रुमबाट निक्लिसकेको छु, टक्क यता गेट बाहिर मेन रोडमा। अब कता कता टिप लाग्छ, टिप आएको आएछ है, टिपबाट राम्रो टिप उठाउनु पऱ्यो अनि जानु पऱ्यो। यदि कोही कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै ल है त, अहिले यही ल। ल फाइनली साथीहरू है, टिप लाग्यो मलाई 560 रुपियाँको न्यु रोडतिर है। म जाँदैछु लिनलाई, त्यहाँ गुरुद्वारा चोकमा छ है। फर्स्ट टिप 560को लाग्यो, रेट बढाइन मैले, अब उतै जानु छ, खालि जानुभन्दा टिप लिएर जानु हुन्छ नि त, त्यही भएर है साथीहरू। ल अब रोटा निक्लेपछि धुलो धुवा जाम यस्तै हो साथीहरू, के गर्ने है। ल है त साथीहरू, ल कन्टिन्यू भ्लग हालिरहेको छु मैले होइन। भ्लग कस्तो लागिरहेछ सल्लाह सुझाव दिनु होला है त। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। आजभोलि मैले भ्याएसम्म डेली भ्लग दिइरहेको छु, दिनकै कन्टिन्यू भ्लग दिइरहेको छु है त। जस्तो अवस्थामा दिइरहेको छु है, तनाव भए पनि दिइरहेको छु, के गर्ने है त। ल गुरुद्वारा यहीँ नजिक हो, पुग्न लागिसक्यो, अब 200 मिटर हो। न्यु रोडतिर जाँदैछु। अब न्यु रोडतिर फेरि अब दशैं लागेको छ, अहिले त्यो सपिङ गर्नेको भिड छ, पुरा जाम। सकेसम्म जानै नपरोस् भन्छु क्या म न्यु रोड। अब यो फर्स्ट टिप भएर चाहिँ झ्याप्प लाएर हो, नत्र म जाँदै जाँदै म अन्त त कता कता जान्छु जान्छु, त्यहाँ टिपै गर्दिनँ म। अब फोकटमा जाममा फसिन्छ, अनि त्यस्तो जाम हुने ठाउँमा कसले काम गर्छ र होइन। ल यदि कोही कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। मैले साथीहरू सम्पूर्ण कमेन्टहरूलाई नै भ्याएसम्म सबैको कमेन्ट रिप्लाई दिइरहेको छु है। साथीहरूले फोन पनि गर्नुभएको थियो सल्लाह सुझावको लागि। सल्लाह सुझाव मैले जाने जति बुझे जति डिटेलमा मैले भनिदिइहालेँ साथीहरूलाई है। के गर्नुपर्छ, कसो गर्नुपर्छ, के कति हो, यो बारेमा सम्पूर्ण जानकारी पनि दिइहालेँ है त। ल यदि हजुरहरूलाई जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। मैले कमेन्टतिर फोन नम्बर दिएको छु होइन। फोन पनि गर्नु होला, वाट्सएपमा पनि जोडिन सक्नुहुनेछ है त। है त साथीहरू, ल ठ्याक्क पुग्यो, कता कता पुगिन्छ भिडियो लिइहाल्छु है त। अनि हिजोको भ्लग कस्तो लाग्यो? साह्रै दुःख पाइयो हिजो, त्यो गर्खो जाममा परेर तनाव अनि त्यो दुईवटा बक्सा लिएर गएको है। त्यो बक्सा घुमा घुमे कहाँ छिर नदिने तनाव भने यति टेन्सन भएर के गर्ने, कता कता घुमे घुमे बल्ल बल्ल पुर्याएको थिएँ। कहिले त्यस्तो नि हुन्छ, दुःख पाइन्छ हजुर, के गर्ने। अब हरेस खानु हुँदैन, मेहनतको फल अवश्य पाइन्छ भने जस्तो बेलुकातिर पाइहाल्यो त राम्रै, दुःख पनि भयो, पैसा पनि कमाइहाल्यो है त। ल साथीहरू हेर भाइ, ल जाम पुरा न्यु रोडको जाम, सुन्धारा पुरै जाम, के हो न्यु रोडतिर आएको। ए जाम हो जाम, आमामा के हो यार न्यु रोडतिर आएर यस्तो हेट हेर। ल साथीहरू ल यस्तो जाम पऱ्यो क्या त्यो सुन्धारामा, यस्तो झन्डै गाडी नै कुच्याएको मान्छेको भिडले च्यापेर यार। बल्ल बल्ल निक्ल्यो आधी घन्टापछि यार, त्यो निक्ल्यो, त्यहीँबाट टिप लिएर आएको एउटा, यो त के भन्छ भैँसीपाटीतिर लिएर आएको साथीहरू। अब यहाँ मान्छे झारिसक्यो, अब माथि भैँसीपाटी चौकी साइडतिर जानु पऱ्यो, त्यहाँबाट टिप उठाउनु पऱ्यो। अब नजाने न्यु रोड चाहिँ हतपति नजाने अब। ओहो हो जाम यार, हट तेरी। अहिले म भैँसीपाटीतिर छु है गाइजहरू। ल गल्ली गल्ली कता कता उता ब्याक गरेर फर्केर पनि त्यहाँ पानी गाडी आएर उ गऱ्यो क्या, छेक्यो अरू त्यहाँ पानी झार्न लागेको छ, अब गाडी छिर्दैन गल्ली बाटोमा, के गर्ने। ल अब यताबाट कता टिप लाग्छ भनौँ ल है त। ल कस्तो घाम चर्केको छ कि आजभोलि। भाडा त उठाइसकेँ मैले, ठ्याक्कै 1100 कमाएँ, 600 र 500। दामी छैन त बाटो, खतरा छ नि यार, लिल्ली लाएर टिप आएको आइछ यार, टिप उठाउनु पर्ने बाटो पनि ठाडो उकालो छ यार यो। ल है फाइनली ल टिप लाग्यो यार।
500 टिप लिएर हिँड्दैछु है। म लिन जाँदैछु यहाँ भैँसीबारी उता खोकनाबाट है। टक्क यहाँ गाडी पुग्दै थियो, ट्याक्क टिप लाग्यो है त। ल साथीहरू ल, कालीमाटी ताचलतिर टिप भेट्यो। ल ल है, मान्छे लिन जाँदैछ। यो रातो भित्ता छ नि साथीहरू, यो रातो भित्ता, यो सबै यो मन्त्रीहरू क्वार्टर, तपाईँले सुन्नुभयो होला, करोडौँ अर्बौँ रुपियाँ लगानी गरेर खोलेको बनाएको यो मन्त्री क्वार्टर हेर्नु त। जनताहरू चाहिँ सुकुम्बासी, हेर्नु नेताहरू बस्ने ठाउँ, यस्तो खतरा खतरा घर बनाएको छ नि यहाँभित्र। के गर्ने, 2 हप्ता जाओस्। ल अहिले चाहिँ म कालो पुलतिर छु होइन, एउटा टिप लगाइसकेको छ। अब किर्तिपुर जाँदैछु अहिले म। योभन्दा अगाडि भिडियो लिएन हजुर, अब के गर्नु, जामै जाम, यति जाम यार, यस्तो खराब दिमाग खराब गर्छ नि जामले, दशैं लाएर उल्काएको छ, त्यही भएर है भिडियो गर्नु पाइएन। किर्तिपुरतिर जाँदैछु अब। ल है फाइनल साथीहरू, ल अहिले चाहिँ म बल्खुतिर छु होइन। अब म कोठा जानु पर्ने भयो, एउटा भिना साहबलाई एयरपोर्ट लगिदिनु पर्ने, आउने जाने अब 2000 जति आउँछ होला है। एयरपोर्ट जानु पर्ने भयो, त्यही भएर बल्खुबाट म थानकोट गुरुधारातिर खाली खाली जाँदैछु है। तुफान आधी घन्टा पुग्न पर्ने छ है, 7 बजे एयरपोर्ट छिर्नु पर्ने रे है त। ल कलङ्कीको हाइवे बल्खु खसी बजार। है प प प 50 भन्दा उडाउनु कुदाउनु हुँदैन कि फेरि साथीहरू यार, मेरो 42-43 छ। ल है त रफ्तार जाँदैछु कोठातिर, अब कोठातिर भेटौँला है त भिडियोमा। ढिलो भइसक्यो होला, बाउलाइसक्यो होला, करा करा गरिरहेछ होला, ढिलो भयो भनेर। अब ठ्याक्कै अब 20-25 मिनट लाग्छ। यो चाहिँ कलङ्की है, कलङ्की सुरुङ मार्ग। सुरुङ मार्ग नि के भन्नु, हावा सुरुङ मार्ग एक ताइदिएको केही पनि होइन, अन्डरपास मात्र छ। यसलाई सुरुङ मार्गै भन्दैन, मान्छेले धेरै सुरुङ मार्ग भन्छ। अन्डरपास रोड मात्र हो, केही छैन। ल रफ्तार जाँदैछु, रफ्तार ढिलो भइसक्यो, ठ्याक्कै कलङ्की चोकमा पुग्यो है त। ल कोठातिर भेटौँ ल अब। ल झ्याप्पै लाएर सिन चाहिँ बबाल आउँछ है यहाँको, खतरा देखिन्छ बाटो ठुलो यत्रो। ल ल है फाइनल्ली साथीहरू, ल अहिले हामी एयरपोर्टतिर छौँ, भिनालाई लिएर आएको। भिना साहबलाई तल छोडेका छौँ, अब त्यहाँ जान्छौँ हामी चाहिँ अहिले पार्किङमा गाडी राख्न आएको, डोमेस्टिक पार्किङमा है त। यहाँ गाडी राखेर अब तल जान्छौँ है, त्यसलाई फोटोसोटो खिच्छौँ है त। ल आउँदाखेरिको भिडियो लिएन किनभने अब सबै स्याट स्याट थिए, त्यही भएर है। मान्छे अब होइन दुःखमा भएर अन्त के भिडियो गरिदिउँ भनेर गरिनँ। ल है त, ल पार्किङमा गाडी साडी राख्नु पऱ्यो। पैसा उठाउने मान्छे कहाँ बसेको बाबा। ल हामी डोमेस्टिक पार्किङमा आइसकेका छौँ, अब गाडी पार्किङ हाल्नेछौँ है त।
कहाँनिर राख्नु भने थाहा भएन।
जता हाल्दैन हुन्छ।
यो धेरै दिनपछि हिँड्या भएर क्या कति उल्टी आउँछ त।
ल हाम्रो गाडी यहाँ पार्किङमा हालिसकेका छौँ है। ल हामी अब तल जान्छौँ। ल हामी अहिले डोमेस्टिक पार्किङमा छौँ, यताको माहौल यस्तो छ है। अब तल जानु पऱ्यो है। तल हो ट्याक्सी नि ट्याक्सी, आमामामा यार।
त्यो चाहिँ मैले बेच्न राखेको हो ट्याक्सी। को त।
यसले बेच्न राखेर ट्याक्सी है।
लाइक सब्सक्राइब गर्नुहोस् दाइलाई, भाइरल बनाउनु पऱ्यो।
सब्सक्राइब। ल जाउँ तल अब।
त्यसो भने मैले ल बस।
Bye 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 खै bye bye.
ल हाम्रो भिनाश्री अब भित्र छिर्नु भयो, अब हामी फर्किनु पऱ्यो अब है। के गर्ने अब ल। Bye bye Nepal. ल एयरपोर्टको माहौल है। ल है फाइनली साथीहरू म चाहिँ रुमतिर आइसकेँ है। त उता भिनाजुलाई छोडेर अनि यहाँ घरमा दिदीहरू लिएर त्यसपछि म ट्रिपमा गएन होइन। त्यो यस्तो कति 5000 जति कमाएको थिएँ, 5000 कमाएपछि पुगिहालेँ। त्यो काम भएन है, काम भएन, काम भए पनि म गइनँ त्यसलाई। अब के गर्ने यस्तै भयो है। ल साथीहरू भिडियोहरू के कस्तो लाग्यो होइन कमेन्ट समेन्ट गर्नु होला है त। ल खाना खाइसकेँ, अब सुत्नु लागेँ, डङरङ्ग ओछ्यानमा छु है त, एक्लै हो बिन्दास छैन कोही छैन, एक्लै अब एक्लै परिरहेको छ के गर्नु। ल गाइस गुड नाइट।